नमस्कार। गुन्डुमा अस्ति भएको तनावपूर्ण 7 बजेदेखि बेलुका 12 बजीसम्म भएको तनावपूर्ण घटनापछि जे एन थपलिया ढलेको अवस्था थियो र ढल्नुभन्दा अगाडि जे एन थपलियाले स्पष्ट रूपमा पार्टी नै छोड्ने कुरा गर्नुभएको थियो। पार्टी छोड्ने, सांसद पद त्याग गर्ने र केन्द्रीय सदस्य समेत परित्याग गर्ने कुरा केपी शर्मा ओली समक्ष बताउनु भएको थियो। यो किन उहाँले यो अवस्थामा आयो? उहाँले किन यस्तो पार्टीमा बस्नुभन्दा म नेकपा एमालेमा बस्नुभन्दा म नेकपा एमाले छोड्छु, नेकपा एमालेको मलाई माननीय पनि चाहिँदैन, केन्द्रीय सदस्य पनि चाहिँदैन। जुन पार्टीमा नेतालाई यतिसम्मको अपमान गरिन्छ, यसरी बेइज्जत गरिन्छ, यसरी यातना दिइन्छ, हैन, यो कुनै पनि पार्टीको अध्यक्षले अथवा पार्टीको मूल नेतृत्वले नेता कार्यकर्ताको लाई भरोसा दिने काम गर्नुपर्छ। नेता कार्यकर्ता दुःख सुखमा बुझ्ने चौतारो हुन सक्नुपर्छ। तर यहाँ यस्तो किसिमको यातना दियो, यस्तो पार्टीमा म कसरी बसौँ भनेर केपी शर्मा ओली समक्ष यो कुरा भनेको कुरा हो है। यो कुरा कसरी भने बखतबहादुर शाहीले स्पष्ट लेख्नु भएको छ, जुन गुन्डुको नजिक हुनुहुन्छ, युवा सङ्घको नेता हुनुहुन्छ, उहाँले के लेख्नु भएको छ भने पार्टी नै छोड्ने, सांसद पद त्याग गर्ने तथा केन्द्रीय सदस्य समेत परित्याग गर्ने धम्की दिने प्रवृत्ति देख्नु दुर्भाग्यपूर्ण हो भन्नुभएको छ, हैन। यसरी जे एन थपलियाले किन यो नेकपा एमाले छोड्ने कुरा गर्नुभयो, नेकपा एमाले परित्याग गर्ने कुरा किन गर्नुभयो? किनभने नेकपा एमाले एमाले जस्तो छैन, यो केपी शर्मा ओलीको प्राइभेट लिमिटेड कम्पनी जस्तो भएको छ। महेश बस्नेत र केपी शर्मा ओलीको निर्णय नै यो पार्टीको अन्तिम निर्णय हुनुपर्ने अवस्था सिर्जना भएको छ। पार्टीका वार्ताहरू, पार्टीका मिटिङहरू केन्द्रीय कार्यालयमा बस्ने हो कि निवासमा बस्ने हो भन्दा निवासमा बस्ने गर्छ र मुख्यमन्त्रीहरूलाई ती बोलाइन्छ, हैन। आज पनि हिक्मत कार्कीलाई बोलाएको अवस्था थियो। र जे एन थपलियालाई जुन किसिमले त्यत्रो प्रेसरको बिरामी, सुगरको बिरामीलाई, हैन, पानी समेत नपिकन नदिकन त्यसरी 5 घन्टाभन्दा बढी तनावपूर्ण स्थितिमा राख्नु, हैन, यो पक्कै पनि दुःखको कुरा हो। पार्टीका आफ्ना पार्टी अध्यक्ष, पार्टीका सचिव र पार्टीका केन्द्रीय नेताहरू, प्रदेश झन्डै 1.5 दर्जन प्रदेश माननीयहरू भएको ठाउँमा समेत यस्तो यातना दिइन्छ। नेकपा एमाले कि यस्तो यातना दिएर अगाडि बढेको पार्टी थियो त पहिला, होइन नि त। अहिले यस्तो दिइन्छ र गुन्डुमा जुन किसिमको यातना दियो, जुन किसिमको उहाँमाथि मानसिक तनाव दियो, जुन किसिमको उहाँमाथि जुन किसिमको आरोप लाग्यो, त्यो सहन नसकेर ढलेको अवस्थामा थियो। तर त्यति ढल्दा पनि महेश बस्नेतले आफ्नो फेसबुक पेजमा के लेख्नुहुन्छ भने उहाँको गला अवरुद्ध भयो भनेर। गला अवरुद्ध भएको मान्छेलाई तुरुन्त अस्पताल लगिन्छ, वीर अस्पतालको बेडमा लगेर राखिन्छ, सरकारी अस्पतालमा लगेर उहाँको उपचार गरिन्छ। यस्तो तपाईँको अस्पतालै जाने गरी गरी त्यहाँ के भएको थियो? अब यो कुराहरू गुन्डुबाट आएको हुनाले, होइन, बखतबहादुर शाहीले पनि लेख्नु भएको हुनाले यो के छ भनेदेखि अनि यसमा तपाईँको ज्ञानेन्द्र खड्का के लेख्नुहुन्छ भने महेश बस्नेतले भने जस्तो गला मात्र अवरोध भएको भए हिजो मध्यराति मध्यपुर ठिमी अस्पतालमा र आज वीर अस्पतालमा नाटकको लागि जगन्नाथ थपलिया किन भर्ना हुन्थे? अझ थपलिया ढलेपछि ओली कमरेडले यो मान्छे यहीँ सेरेर मर्ने भयो, उठाएर लैजाओ भनेको सुन्ने त एमालेका दर्जनौँ प्रदेश सभा साक्षी छन्। भक्तपुरको गुन्डुतिर बन्दै गरेको कुटीको कथा पनि बागमती प्रदेशमा बन्न लागेको नयाँ सरकारतिर जोडिने रहेछ। र 2 दिनसम्म जगन्नाथ थपलियालाई तिमी नै मुख्यमन्त्री हौ भनेर पठाएको मान्छेले गुन्डुमै अर्को योजना बनाएर उनलाई कुवा पारेको देख्ने पनि प्रशस्त छन्। 4 दशकसम्म पार्टी योगदान दिएको व्यक्तिको यसरी हुर्मत लिएर अपमान गर्न पाइन्छ भनेर यो लेखेको अवस्था छ। त्यसै सम्बन्धमा योगेश भट्टराई नेकपा एमालेका सचिवले लेख्नुहुन्छ, पार्टी कार्यालय नेता अगुवाको निवासमा दुःख साट्ने र सुख बाँड्ने प्रेमिला अनि भरोसा र विश्वासको केन्द्र बन्न सक्नुपर्छ, हैन, जहाँ पारिवारिक र कमेडियन वातावरण छलफल हुन सकोस्, नत्र दुःख पर्दा जाने कहाँ भनेर यसरी लेख्नु भएको छ। यसरी यावत रूपमा चर्चा भएको छ। नेकपा एमालेकोले आफ्नो 5 वर्षभित्र करिब करिब 24 लाख भोट गुमाएको अवस्था, हैन, झन्डै 11 लाख सदस्यबाट 2-3 लाखभन्दा बढी नवीकरण नगरेको अवस्था, झन्डै 2/3 भन्दा बढी सदस्यले र जिल्ला अध्यक्ष र जिल्ला सचिवहरूले यही नेतृत्व र यही गति, यही मतीले अगाडि बढ्ने हो भने नेकपा एमालेको पार्टी सदस्यता अब फेरि नवीकरण गर्न सकिँदैन भनेको अवस्था, पार्टी कमजोर भएको अवस्था र केन्द्रीय तहमा 165 सिटमा 9 मात्र सिट जितेर केन्द्रीय भूमिकामा कुनै पनि केन्द्रीय तहमा भूमिका नभएको अवस्था, केन्द्रीय सरकारमा नेकपा एमालेको कुनै पनि भूमिका छैन।
आवश्यकता पनि छैन, किनभने सानो पार्टी हो। सानो पार्टीको रूपमा केही विरोध गर्छन्, केही तपाईँको चर्को स्वर हुन्छ सदनमा र केहीले आफ्नो मन बुझाउनको लागि विरोध गर्छन्। तर नेकपा एमालेको भूमिका कुनै पनि छैन। सभामुख पनि छैन, प्रधानमन्त्री छैनन्, उपप्रधानमन्त्री छैनन्, मन्त्री छैनन्, राष्ट्रपति छैनन्, उपराष्ट्रपति पनि छैनन्, केही पनि छैन नेकपा एमालेको केन्द्रीय तहमा। तर प्रदेशमा अरू चुनाव नभएको हुनाले केही अस्तित्व छ, त्यो अस्तित्व जोगाउन नसक्नु नेकपा एमालेको ठुलो कमजोरी हो। तर त्यसमा पनि अहिले प्रदेशमा केन्द्रमा सकिएपछि केपी शर्मा ओली आफै प्रदेशमा जुन किसिमले लाग्नु भएको छ, कोशी प्रदेशमा मुख्यमन्त्रीले हिम्मत देखाएर म राजीनामा दिन्न, पहिला कमिटीको निर्णय होस् भनेर, केपी शर्मा ओलीको निर्णय नै कमिटीको निर्णय हुने नेकपा एमालेमा अब त्यो टाढाको विषय बनेको छ। र त्यति गर्दा पनि केपी शर्मा ओलीले गुन्डुमा बोलाएर जुन नेता र कार्यकर्तामाथि जुन हैकम लाग्नु भएको छ, हुर्मत लिने काम गर्नुभएको छ र यो अवस्थाले नेकपा एमालेप्रति जनतामा कस्तो म्यासेज जाला, कार्यकर्तामा कस्तो म्यासेज जाला? केही गुन्डुका साइबर सेनाहरूलाई त रमाइलो लाग्ला हैन, हा हा हो होला, सिटी बजाउलान् हैन, यस्तो नेताहरूलाई यसरी तपाईँको लेख्लान्। तर साँच्चीकै इमान्दार कार्यकर्तालाई यस घटनाले के होला? पार्टीका नेताहरू पार्टीका अभिभावक बन्ने हो कि पार्टीका नेताहरू यो किसिमको यातना दिने हो? यो बारेमा के छ तपाईँहरूको विचार हैन? अब नेकपा एमाले झन् बिस्तारै बिस्तारै किरण थापा मगर हैन, भर्खर दुई एक दशक पनि भएको छैन राप्रपाबाट नेकपा एमाले प्रवेश गरेको, लगत्तै वडा अध्यक्षको टिकट 74 सालमा, 79मा प्रदेशसभाको टिकट, दुईचोटि स्वास्थ्य मन्त्री प्रदेशको, यति गर्दा पनि नपुगेर मुख्यमन्त्री नै किन केपी शर्मा ओलीलाई दिनु पर्यो? योसँग किन त्यो कुटीको हैन, गुन्डुको त्यो कुटीको चर्चा चलिरहेको छ हैन? यी सबै हैन घटनाहरू जनताले राम्रोसँग मूल्याङ्कन गरिरहेका छन् हैन, जनताले हेरिरहेका छन् नेकपा एमालेको आगामी कदम कस्तो हुन्छ भनेर, कस्तो चाल हुन्छ भनेर। तर अहिले प्रदेशले भत्ताभुङ्ग बनाएको अवस्था छ। प्रदेशको जुन कोशीको नाटक, बागमतीको नाटक र कर्णालीको मुख्यमन्त्रीलाई हटाउन गरेको नाटक र पार्टीका आफूभन्दा फरक मत राख्नेलाई, बा नभन्नेलाई, राजनेता नभन्नेलाई जुन किसिमको यातना दिएको छ हैन, कुनै बेला अब विद्या भण्डारीको सदस्य खाएको अवस्था, भीमरावलको सदस्य खाएको अवस्था हैन, यो केपी ओलीको यो प्रवृत्ति देख्न नसकेर झलनाथ खनालदेखि माधव नेपाल पनि पार्टी छोडेर गएको अवस्था। अहिले तपाईँको जे अब प्रदेशतिर सरेर जे एन थपलियाको पार्टीमै नरहने, पार्टी सदस्यबाटै राजीनामा दिने अवस्था कसरी सिर्जना भयो हैन, र कसरी नव आगन्तुक केपी ओलीको प्यारो हुँदै जाने र पुराना त्यागी नेताहरूलाई यस्तो किसिमको यातना दिने किन यो प्रचलन आयो नेकपा एमालेमा? त्यो नेकपा एमालेका नेता र कार्यकर्ताले गम्भीर भएर सोच्नु पर्ने अवस्था छ। दोस्रो तहका नेताले पनि पार्टी निर्णय गर्नुपर्छ, को मुख्यमन्त्री छान्ने, कि प्रदेशलाई जिम्मेवारी दिनु पर्यो, नभए पार्टीको आधिकारिक निर्णय गर्नु पर्यो। सचिवालयको बैठक, केन्द्रीय कमिटीको बैठक राख्नु पर्यो। त्यो बैठक गुन्डुमा होइन, पार्टी केन्द्रीय कार्यालयमा राख्नु पर्यो। केन्द्रीय कार्यालयमा लाखौँ लाख भाडा तिरेर राखेको अवस्था छ। अनि त्यो केन्द्रीय कार्यालय किन राखेको त? पार्टी मिटिङै बस्दैन, त्यहाँ छलफलै हुँदैन, नेता कार्यकर्ताको भेटघाटै हुँदैन भने के त्यो देखाउन किन केन्द्रीय कार्यालय राखेको त? त्यस कारणले गर्दा केन्द्रीय कार्यालयमा यस्ता वार्ता भयो भने, यस्ता कुराहरू भयो भने, यस्ता छलफल भयो भने फेरि अर्को जे एन थपलिया लड्नु पर्दैन। त्यो जे एन थपलिया लडेको होइन, नेकपा एमाले लडेको। त्यो अस्पतालमा, वीर अस्पतालको त्यो कोठामा जे एन थपलिया बसेको, उपचार गरेर बसेको होइन, त्यो नेकपा एमाले बसेको। नेकपा एमालेको नीति लडेको, सिद्धान्त लडेको, पार्टी लडेको हो र पार्टीको त्यो अवस्था आएको हो। किनभने पार्टीमा नेता र कार्यकर्ताको सम्बन्ध कस्तो थियो पहिला होइन, कार्यकर्ताले अभिभावकत्व ग्रहण गर्थे र कार्यकर्ताहरू जान्थे, नेताहरूसँग आफ्ना दुःख सुखका कुराहरू गर्थे, छलफल गर्थे, नेताहरूले कार्यकर्तालाई आश्वस्त पार्थे। तर यो सबै प्रचलन हटाएर मेरो गोरुको बारी टक्का, मैले भनेको तैँले निर्णय पालना गर्नुपर्छ, नभए तँलाई पार्टीमा कुनै स्थान छैन, फेरि तँलाई म भीमरावल बनाइदिन्छु, विद्या भण्डारी बनाइदिन्छु। यो किसिमले कहाँ जाला पार्टी? जे एन थपलियाले साँच्चै नै हैन बालकोटमा गएर केपी शर्मा ओलीको अगाडि म पार्टी नेकपा एमालेको सदस्यबाट राजीनामा दिन्छु, मुख्यमन्त्री के अरे संसदीय दलको नेताबाट राजीनामा दिन्छु र प्रदेश सभाकोबाट राजीनामा दिन्छु, केन्द्रीय कमिटीबाट राजीनामा दिन्छु भनेको बखत बहादुर शाहीले लेखा जस्तै सही हो भने त्यो नेकपा एमालेको लागि दुर्भाग्य हो। यो भिडियो हेरेर तपाईँलाई के लाग्छ, कसो लाग्छ कमेन्ट गर्नु, लाइक गर्नुहोला र जाँदा सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिले बिदा हुन्छु, हस्त नमस्ते।